अस्वस्थ जीवनशैलीका कारण बाँकेका पत्रकारहरू मुटु रोगको जोखिममा परेका छन्। नेपाल पत्रकार महासंघ बाँकेको आयोजना, नेपाल प्रेस युनियन बाँके र स्वर्गीय पन्नालाल गुप्ता प्रतिष्ठानको समन्वय र भेरी अस्पतालको प्राविधिक सहयोगमा पत्रकारहरूलाई लक्षित गरी आयोजना गरिएको निशुल्क मुटु जाँच शिविरमा उनीहरूको स्वास्थ्य परीक्षण गर्दा रिपोर्टमा मुटु रोगको जोखिम देखिएको हो। 77 जना पत्रकारहरूको चेक जाँच गर्दा 45% बढीलाई कोलेस्ट्रोलको समस्या देखिएको छ। भेरी अस्पतालका मुटुरोग विभाग प्रमुख समेत रहेका प्रमुख कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर कृष्ण अधिकारीका अनुसार उच्च रक्तचाप र सुगरको समस्या पनि धेरैमा देखिएको छ। अस्वस्थ जीवनशैली र खानपानका कारण मुटुलाई असर गर्ने रोग धेरैमा देखिएको पाइयो। डाक्टर अधिकारीले भने उहाँहरूलाई अनुशासित जीवनशैली अङ्गीकार गर्न सुझाव दिएका छौँ। वरिष्ठ कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर विकास नेपालका अनुसार शरीरमा कोलेस्ट्रोलको मात्रा धेरै भएमा मुटु सम्बन्धी समस्या हुने गर्छ। शरीरमा अतिरिक्त कोलेस्ट्रोल जम्मा भएमा वा रगतमा कोलेस्ट्रोलको मात्रा उच्च भएमा यसले रक्त धमनीमा अवरोध पैदा गरी मुटु सम्बन्धी गम्भीर समस्या निम्त्याउने गर्छ। यसबाट हृदयघातको सम्भावना समेत बढ्ने गर्छ। त्यसैले यसको नियन्त्रणका लागि व्यक्ति सचेत हुनुपर्ने डाक्टर नेपालको भनाइ छ।
अब हामी चाहिँ मुटुको डाक्टर भएको कारणले गर्दाखेरि हामी स्पेसल्ली चाहिँ मुटु रोगमा चाहिँ फोकस छौँ। अब मुटु रोगको उपचार चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ यो अलिक कस्टली छ, हेर्नुहोस् है, कस्टली छ। त्यही भएर चाहिँ यसको उपचार गर्न भन्दा पनि चाहिँ यसलाई कसरी हुन नदिने भन्नेतिर चाहिँ बढ्ता चाहिँ हाम्रो चाहिँ ध्यान हुनुपर्छ जस्तो लाग्छ। अब यति भन्दा भन्दै चाहिँ हामीले चाहिँ मैले मेरो अर्को के कुरा भन्न चाहन्छु, हामीले यो भेरी अस्पतालबाट चाहिँ के के सुविधाहरू दिइरहेका छौँ होइन, के के भइरहेको छ, के के गर्नुपर्छ, के के गर्दा कम हुन्छ भन्ने पाटो त।
कोलेस्ट्रोललाई नियन्त्रण गर्नका लागि व्यायाम गर्ने, धूमपान तथा मद्यपान त्याग्नुका साथै बोसोरहित खानेकुराको सेवन गर्न डाक्टर अधिकारी सुझाउँछन्। डाक्टर अधिकारीले फाइबरयुक्त खानेकुराका साथमा हरिया सागसब्जी, फलफुल तथा तरकारीको सेवन अधिक मात्रामा गर्न सुझाव दिएका छन्।
चाहिँ यो गुटखा र च्युइङ टोबाकोहरूको चाहिँ व्यापकता खुब देख्छु मैले पहाडसँग कम्पेयर गरेँ भने हो। त्यस कारण चाहिँ त्यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, पत्रकारको त्यसमा के रोल हुनसक्छ, हाम्रो रोल चाहिँ तपाईँहरूसँग जानकारी ल्याइदिने हो। त्यसपछिको रोल चाहिँ सायद तपाईँले पनि प्ले गर्नुपर्छ। हामीले ओपिडीमा त प्ले गरेर आउँछौँ, त्यो बाहेक चाहिँ यो पत्रकारहरूले त्यहाँनिर प्ले गर्ने ठाउँ छ भनेर म बुझ्छु। त्यसकारण एउटा मेन मेसेज चाहिँ कसरी टोबाको बन्द गर्ने भन्नेमा जानुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी लाइफस्टाइल मोडिफिकेसन भनेर भन्छौँ। लाइफस्टाइल मोडिफिकेसनले प्रेसर कम गर्न हेल्प गर्छ, त्यसले चाहिँ कोलेस्ट्रोल कन्ट्रोल गर्न हेल्प गर्छ, अथवा त्यसले अदरवाइज हामीलाई हेल्दी हुन पनि हेल्प गर्छ। त्यस अन्तर्गत चाहिँ खानपिन र व्यायामको कुराहरू आउँछन्। खानपिनमा हामी के के गर्नुपर्छ यो धेरै थाहा भइसकेको छ, फेरि खुब धेरै नदोहोऱ्याउला। मैले चिल्लो कुराहरू कम खाने, नुन कम खाने भन्ने कुरा हो। जसको प्रेसर छ उसले नुन कम खानुपर्छ, जसले चाहिँ कोलेस्ट्रोल छ अथवा चिल्लो कुराहरू यसै पनि हामीले कम गर्नुपर्छ। यसमा सेचुरेटेड फ्याटको पहिलो कुरा आउँछ, अनि सेचुरेटेड फ्याट भन्ने घिउ अथवा डाल्डा टाइपको ट्रान्स फ्याटको कुरा आउँछ। अनि त्यसपछि तेलहरू, तेल जातीय कुराहरू आउँछ। तेलमा कुनै कुनै तेलहरू हेल्पफुल हुन्छ, जस्तो ओलिभ ओइलहरू छ, they are better, तर तिनीहरू खुब एक्सपेन्सिभ छ, हामीले आफ्नो खल्ती पनि एउटा कुरा गर्नुपर्छ होला। अदरवाइज तेलहरू चाहिँ सकभर कम गर्न प्रयास गर्नुपर्छ। त्यसमा पनि उमालेको तेल भनेको बढी फ्राई गरेको तेल, फ्राई गरेको कुराहरूमा के हुन्छ, त्यो तेल जुन अनसेचुरेटेड हुन्छ त्यो सेचुरेसनमा कन्भर्ट गर्छ अथवा त्यो डाल्डामा कन्भर्ट गर्छ, ट्रान्स फ्याटमा कन्भर्ट गर्छ। त्यसकारण तेल खाने भने पनि धेरै फ्राई गरेर नखानु अथवा फ्राई गरेको कुराहरू नखानुमा हामीले जोड दिन सक्यो भने त्यो एउटा हामीले फ्याटको कुरातिर हामी, अनि अर्को चाहिँ बोसो कम गर्नु, मासुमा चाहिँ बोसोयुक्त मासु नखानु भन्ने कुरा हो।
मुटु रोग विभागमै कार्यरत फिजिसियन डाक्टर विपिन आचार्यले पत्रकारहरूको स्वास्थ्य रिपोर्टमा मुटुमै समस्या भएको नपाइए पनि तर जोखिम निम्त्याउने कारणहरू धेरैमा देखिएको भन्दै जीवनशैली फेर्न सुझाव दिएका छन्।
लाइफस्टाइल भनौँ चाहे खानपिनको अलिकति नमिलेर टिजी भनौँ कोलेस्ट्रोल अलिकति धेरै भएको देखिन्छ। र तसर्थ म के भन्न चाहन्छु भनिसके पछाडि बिहान चाहिँ नि 1 घन्टा हिँडौँ, बिहान या त साँझ 1 घन्टा हिँडौँ, हरियो सागपातहरू बढी खाने गरौँ। त्यसपछिबाट चाहिँ नि गुलियो खानेकुरा ठ्याम्मै छोडौँ, यो धुम्रपान मद्यपानहरू सकेसम्म बन्दै गरौँ र आफ्नो शरीर जस्तो ठुलो कुरा केही पनि छैन। एकचोटि प्यारालाइसिस भयो, एकचोटि हार्ट एट्याक भयो भनेपछि के गर्न सकिँदैन होइन। त्यो भएको हुनाले चाहिँ नि गर्नु त धेरै छन्, तर चाहिँ सकेसम्म रोग नलागोस् होइन। यो चाहिँ अहिले चाहिँ रोग लाग्नुभन्दा पहिले सुरु चाहिँ नि मुखहरू बार्दै जाउँ, स्वस्थ जीवनशैली अपनाउँ, म त्यही नै भन्न चाहन्छु।
उमेर, शरीर अनुसारको तौल सन्तुलनमा राख्नेदेखि नियमित व्यायाम गर्नेदेखि खानपिनमा सचेतता अपनाउन उनको सुझाव थियो।
प्रेस स्वतन्त्रता सेनानी स्वर्गीय पन्नालाल गुप्ताको 97औं जन्म जयन्तीको अवसरमा आयोजित उक्त शिविरको उद्घाटन नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाईले गरेका थिए। त्यस क्रममा उनले पत्रकारहरू आफ्नो स्वास्थ्यबारे सचेत हुनुपर्छ भन्ने सन्देश शिविरले दिएको बताए। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले हरेक नागरिकले मुटु बलियो हुनुपर्ने भन्दै पत्रकारहरूको मुटु झनै बलियो हुनुपर्ने धारणा राखे। उनले त्यसका लागि नियमित चेक जाँच गर्न र स्वस्थ जीवनशैली अपनाउन सुझाव दिए। नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले मुटु स्वस्थ र मन स्वच्छ राखेर असल पत्रकारिता गरौं भन्ने सन्देश दिन शिविर महत्त्वपूर्ण भएको बताए।
हामीले जब हामीलाई स्वस्थ राख्छौँ, हामीले समाजलाई स्वस्थ खालका समाचारहरू, स्वस्थ खालको सूचनाहरू हामी दिन सक्छौँ। समालोचनात्मक ढङ्गले हामी अगाडि बढ्न सक्छौँ। हामीमा भएको मनको विकारहरू हामी मुटु स्वस्थ छ भने फाल्न सक्छौँ। मुटु खराब हुनु भनेको मैले त के पनि अर्थमा लिन्छु भने हामीमा विकार चिजहरू पनि छ। खानपानका कुराहरू आए, अघि स्वस्थ जीवनशैलीका कुराहरू आए। हामीले मुटुलाई स्वस्थ राखेनौँ भने हाम्रो सोचाइ, हाम्रो स्टेट अफ माइन्ड त्यो पनि स्वस्थ हुँदैन भन्ने मेरो मान्यता छ।
नेपाल प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकालले नसर्ने रोगको प्रभाव न्यूनीकरणका लागि सचेतना फैलाउन शिविरले आम पत्रकारहरूको ऐक्यबद्धता छ भन्ने सन्देश दिएको बताए। यस्तै प्रतिष्ठानका अध्यक्ष तथा प्रेस स्वतन्त्रता सेनानी गुप्ताका छोरा विजय गुप्ताले शिविरले आफ्ना पिताप्रति उच्च सम्मान गरेको भन्दै धन्यवाद दिए। कार्यक्रमको सहजीकरण पत्रकार महासंघका सचिव कृष्ण ओलीले गरेका थिए।